मेरो नल्कामा वैशाखदेखि पानी नआएर यहाँ छिमेकीको नल्कामा अब 3 महिना हुन लाग्यो, पानी भर्न लागेको, यहाँ पनि सुक्न लाग्यो।
कैलालीको धनगढीमा केही नल्का र मोटरबाट पानी आउन छाडेको छ। खानेपानीको नल्का नै सुकेपछि धनगढी 14 स्याउले बजारका दर्जनौं परिवार सडकपारी छिमेकीको घरबाट पानी बोकेर खाने गरेका छन्।
नल्कामा आउँदैन पानी, ल विशेष गरेर खानेपानी त छँदै छैन यहाँ, शुद्ध खानेपानी त्यही नल्कामा भर पर्नु पर्ने हो, त्यो पनि चैतदेखि असारसम्म चाहिँ सुक्छ यो एरियामा।
आकाशबाट पानी नपरेपछि जमिन मुनिको पानी पनि सुकेको उनीहरूको भनाइ छ। यस वर्ष बर्खामा पानी कम पर्ने मौसम विभागको प्रक्षेपण छ। पानी नपरेसम्म सुक्खाको सामना गर्नुपर्ने अवस्था रहेको स्थानीयहरूको भनाइ छ।
सुनेको थिएँ मौसम विभागले अब असार साउनमा पानी पर्दैन अरे, वैशाखसम्म पानी पर्छ भनेर सुनेको थिएँ। वैशाखमा पनि खासै हाम्रो यहाँ पानी परेन, एक दुई दिन यसो फ्यार्र पानी झऱ्यो, त्यसपछि परेन। र अहिले चाहिँ हामीलाई पानीको एकदम आवश्यक छ।
टाढाबाट बोकेर खानु हुँदो पानी।
लुगा धुने आइमाईको काम, भाँडा धुने आइमाईको काम, घर सरसफाइ गर्ने आइमाईको काम, बच्चाहरूलाई स्कुल पठाउनु पर्यो, डेली यो गर्मी छ, अनि लुगा कपडा कति फोहोर गराएर आउँछन् सर। हामीलाई यही हो समस्या आइमाईको, सबभन्दा पानीको समस्या। खाना पकाउँदा किचनमा कति चाहिन्छ।
नगरपालिकाले पानी दिँदैछ भनेर आएको पानी भर्न।
पानीको अभाव भएपछि स्याउलेका स्थानीयले ओडा, उपमहानगरपालिका र केन्द्रका सांसदबाट समाधानको अपेक्षा गरिरहेका छन्।
भोलि पनि आउनु पर्यो नि, आज मात्रै कहाँ पढेर यो पानी नआउनासम्म हामीलाई यहाँ पानीको व्यवस्था नै हुनु पर्यो नि।
पानी मलाई त यो निःशुल्क बाँडे हो भने हो ल खोल्नु के अरे आउनु, बाल्टी र ड्रम लिएर आउनु भयो भनेपछि धेरै खुसी लाग्यो।
धनगढी उपमहानगरपालिकाले तत्कालका लागि ट्यांकरबाट खानेपानी बाँडिरहेको छ। आकाशबाट पानी नपरेसम्म त्यहाँ खानेपानी बाँड्ने काम गरिने मेयर गोपाल हमालले बताए। उनले गहिरो पाइप भएको ट्युबवेल जडान गरेर खानेपानीको सहजता गरिने समेत बताएका छन्। वर्षौं अघि खानेपानीको धारा जडान गर्ने भन्दै स्थानीयबाट रकम सङ्कलन गरिएको थियो, तर उक्त योजनाले ट्याङ्की मात्रै बनाएको र खानेपानीको सुविधा अहिलेसम्म नदिएको स्थानीयहरूको भनाइ छ।